नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम ज्योतिष दर्पणमा। दर्शकवृन्द, हामी ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। पूर्वीय दर्शन, पूर्वीय संस्कार र पूर्वीय संस्कृतिको बारेमा हामी बृहत्तर चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, हाम्रो टेलिफोन नम्बर 021571319 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ। facebook.com/jyotishsubhasgautam, facebook.com/Makalu television HD live type गरी जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासा समाधान र तिनका उपाय दिनेछौँ र हामी वास्तु सम्बन्धी, रत्न सम्बन्धी र हाम्रा संस्कार र संस्कृतिको बारेमा बृहत्तर चर्चा गर्छौँ। हिन्दू धर्ममा धेरैभन्दा धेरै संस्कार र संस्कृति रहेको छ र यिनै संस्कार र संस्कृतिलाई जगाउँदै बचाउँदै हामी अगाडि बढ्न सक्यौँ भने हामीलाई हाम्रो पहिचान मिल्दछ। धर्मो रक्षित रक्षत, यानि कि धर्मको संस्कारको रक्षा गर्नाले तिनीहरूले हाम्रो रक्षा गर्छन् र विश्व बन्धुत्वको भावना, वसुधैव कुटुम्बकमको सिद्धान्त बोकेको हाम्रो हिन्दू धर्म बृहत्तर रहेको छ। र ज्योतिष शास्त्र, हिन्दू धर्मको पाटो भनेको ज्योतिष शास्त्र, वास्तुशास्त्र यिनै हुन्। यिनै शास्त्रको माध्यमबाट जीवनलाई कसरी सहजीकृत गर्न सकिन्छ भनेर हामी विशेष चर्चा गर्छौँ। अब हाम्रा यिनै पौराणिक ग्रन्थहरू, यी ग्रन्थहरूबाट सार लिएर र यिनै सारलाई उल्था गरेर विभिन्न देशमा यिनीहरूको बृहत्तर प्रयोग भइरहेको छ। जस्तै वास्तुको प्रसङ्ग निकाल्नुहुन्छ भने वास्तुको त हामी नेपालमा बस्ने नेपालीहरूभन्दा विदेशमा बस्नेहरूले, अझ पश्चिमी देशमा यसको बृहत्तर प्रयोग भइरहेको देख्छौँ। वास्तुको प्रयोग किन हुन्छ भन्दाखेरिमा सकारात्मक ऊर्जा वृद्धिको लागि हो। जब सकारात्मक ऊर्जा प्राप्त हुन्छ हामीमा जोस, जाँगर, इच्छा शक्ति आउँछ। कुनै वास्तु बिग्रिएको तपाईँ कार्यालयमा जानुहोस्, तपाईँको इनर्जी हेर्नुहोस्, त्यहाँ काम गर्ने कर्मचारीको इनर्जीलाई हेर्नुहोस् र जहाँ वास्तु अनुकूल हुन्छ र त्यहाँको इनर्जीलाई हेर्नुहोस्। दुईटामा काम गर्न सक्ने स्फूर्ति, जोस, जाँगर दुईटा कार्यालयको वास्तु जसको अनुकूल हुन्छ त्यसको अवश्य राम्रो हुन्छ र त्यो कार्यालयले बृहत्तर आफ्नो कार्य गरिरहेको हुन्छ, कार्यमा उपलब्धता लिइरहेको हुन्छ। अब वास्तु भन्ने बित्तिकै गृह वास्तु मात्र वास्तु होइन, कर्पोरेट वास्तु हुन्छ, हस्पिट्यालिटी वास्तु हुन्छ, वास्तुको विभिन्न प्रकार छ, सबैलाई चाहिँ एकै कुराले गर्नु हुँदैन, अथवा औद्योगिक वास्तु हुन्छ। यी सम्पूर्ण चिजलाई चाहिँ बुझेर जानेर अगाडि बढ्नुभयो भने सफलता मिल्छ। हो, वास्तुको मूल सिद्धान्तहरू एकै हुन्छन्, तर सबै चाहिँ गृह वास्तु र औद्योगिक वास्तु एकै हुन्छ भन्नु चाहिँ एकदम गलत छ। औद्योगिक वास्तु र गृह वास्तुको मूल सिद्धान्त, वास्तुको मूल सिद्धान्त भनेको त्यो चिज चाहिँ अनुकूलता चाहिँ हुन्छ नै, तर त्यो बाहेक अन्य चिजलाई मिलाउनु भयो भने औद्योगिक वास्तुको भिन्नता बृहत्तर हुन्छ। त्यसले गर्दाखेरि स्थान हेरेर, स्थानको अनुकूलता बुझेर वास्तुको अनुकूलता मिलाउन सक्यो भने त्यसबाट सफलता, सहजता, सरलता एकदम उत्कृष्ट प्राप्त हुने गर्दछ। हामी यहाँलाई बिस्तारै बिस्तारै गृहवास्तुको बारेमा हामीले विशेष रूपमा चर्चा गऱ्यौँ र साप्ताहिक कार्यक्रमै बनायौँ। एक सप्ताहसम्म गृहवास्तुको बारेमा विशेष रूपमा हामीले चर्चा गऱ्यौँ, सामान्यभन्दा सामान्यको बारेमा विशेष चर्चा गऱ्यौँ। तर अब आज हामी र सप्ताह, यो सप्ताह हामी औद्योगिक वास्तुको बारेमा चर्चा गर्छौँ, जहाँ उद्योग, कल कारखाना इत्यादिहरू बनेका हुन्छन् र त्यो औद्योगिक करिडोर विभिन्न स्थानमा हुन्छ। त्यो औद्योगिक करिडोरलाई कसरी अनुकूलता बनाउने हो? अब औद्योगिक करिडोर होस् या गृहवास्तु होस्, सबैमा वास्तुको बेसिक सिद्धान्त जुन आधारभूत सिद्धान्त भन्छौँ हामी, त्यो एकै प्रकृतिको रहन्छ।
आधारभूत सिद्धान्त भनेको दक्षिण अथवा पश्चिम भारी हुने, दक्षिण अथवा पश्चिमलाई चाहिँ अलिकति अग्लो बनाउनु पर्ने, दक्षिण अथवा पश्चिममा चाहिँ ठुला ठुला वृक्षहरू रोप्ने, यो सामान्य एकै नियम हो। अब यसभन्दा उपरान्त तपाईँको औद्योगिक वास्तुमा अलिकति बृहत्तर ध्यान दिनुपर्छ। अब यहाँ हाम्रो कमी कमजोरी कहाँ आउँछ भने नि, वास्तुको अनुकूलता मिलाउँदैन। अझ औद्योगिक वास्तुमा त अझ विशेष ध्यान दिनुपर्छ, किनकि त्यहाँ त बृहत्तर व्यक्तिहरूको आगमन हुन्छ। अझ ठुला ठुला उद्योग जहाँ चाहिँ सयौँ हजारौँ वर्करहरू, कामदारहरू आउने गर्छन्, त्यस्ता ठाउँमा त वास्तुको अनुकूलता अझै हुनुपर्छ, किनकि वास्तुमा औराको असर इम्प्याक्ट चाहिँ बृहत्तर पर्छ। मेरो सकारात्मक औरा छ या नकारात्मक औरा छ भन्ने कुरा मलाई पनि थाहा हुँदैन र औरा उसको नेगेटिभ इनर्जीलाई चाहिँ एब्जर्ब गर्न सक्ने क्षमता, पोजिटिभ इनर्जीलाई वृद्धि गर्ने क्षमता अथवा नेगेटिभ इनर्जीलाई त एब्जर्ब गर्नु पर्यो। जुन ठाउँमा धेरैभन्दा धेरै व्यक्तिहरूको आगमन हुन्छ, कर्मचारीको आगमन हुन्छ, त्यस्ता ठाउँमा चाहिँ तपाईँले अझ वास्तुको अनुकूलता मिलाउनु पर्यो, किनकि त्यहाँ औरा जुन व्यक्ति व्यक्तिको औरा, त्यो औराको नकारात्मकता बृहत्तर हुने गर्दछ। तपाईँले हेर्न सक्नुहुन्छ, कुनै पनि एउटा संस्थान हेर्नुहोस्, औद्योगिक क्षेत्र हेर्नुहोस्, जो निश्चित समयलाई राम्रो चल्छ, निश्चित समयपछि अवश्य धराशायी भएको देख्नुहुन्छ। त्यस्ता ठाउँमा वास्तुको बृहत्तर समस्या अवश्य हुन्छ। अर्को कुरा, सुरुको फेजमा नराम्रो, अन्तिमको फेजमा राम्रो हुन्छ, त्यो पनि वास्तुको अनुकूलता। कर्मकारक तपाईँको ग्रह जतिको प्रभावशाली छ, वास्तु पनि त्यत्तिकै प्रभावशाली भयो भने तपाईँको सफलता, सहजता, सरलता मिल्दछ। त्यसैले औद्योगिक वास्तुको प्रभावलाई विशेष ध्यान दिनुपर्छ। कहिलेकाहीँ वास्तुको प्रभाव, जस्तै वास्तुको अनुकूलता सबै मिलाउनु भएको छ, जुन जुन स्थानमा जुन जुन चिज हुनुपर्ने, जुन जुन वस्तु हुनुपर्ने, त्यो चिज तपाईँले ग्रहण गराउनु भयो। त्यही ठाउँमा बुवाले त्यो कम्पनीलाई चलाउँदाखेरि त्यो कम्पनी त्यति राम्रो रन हुन सकेको थिएन, तर त्यही ठाउँमा उसको छोराले त्यो कम्पनी चलाउँदा त्यो कम्पनी एकदम बृहत्तर उन्नति, प्रगति, वृद्धि हुन्छ। अब त्यहाँ चाहिँ वास्तुमा भूमि, छोरा र भूमिको कम्बिनेसन एकदम मिलेको हुन्छ, जसले गर्दाखेरि त्यहाँनिर उन्नति, प्रगति, वृद्धि गयो। त्यो भूमिसँग पिताजीको कम्बिनेसन मिलेको थिएन, गुण गण मिलेको थिएन, जसले गर्दाखेरि वास्तु त प्रभावशाली हुँदाहुँदै पनि सफलता हुन सकेन। अथवा कुनै कर्मचारी, एबिसी कर्मचारी तपाईँले कुनै राख्नुहुन्छ तपाईँले आफ्नो कर्मस्थलमा अथवा कार्यालयमा, त्यो कर्मचारीको आगमनपछि त्यसको नेतृत्वपछि त्यो कम्पनी एकदम बृहत्तर हुँदै गयो। जताबाट पनि अनुकूलता त अवश्य हुने गर्दछ। अझ भूमिको चयनदेखि नै वास्तु मिलाउनु भएको छ भने त त्यसले उत्कृष्ट फल, उत्कृष्ट नतिजा अवश्य दिनेछ। अब सबभन्दा सुरुमा वास्तु, औद्योगिक वास्तुलाई गेटको प्रयोग कसरी गर्ने भन्ने कुरा ध्यान दिउँ। अब सामान्यतया तपाईँको गृह वास्तु र औद्योगिक वास्तुमा गेटको प्रयोग एकै प्रकारले हुन्छ। औद्योगिक वास्तुमा अलिकति भिन्नता के हुन्छ भने ठुला ठुला उद्योगमा इन्ट्री र एक्जिट, पस्ने र निस्किने जुन गेट हुन्छ त्यो चाहिँ भिन्न हुन सक्छन्, किनकि गृह त सानो हुन्छ, सानो कम्पाउन्डमा एउटा गेटले काम चल्थ्यो भने, तर अब तपाईँको औद्योगिक क्षेत्रमा एउटा गेटले नहुने, त्यहाँ ठुल्ठुला मालवाहक ट्रकहरू आउनुपर्ने सम्भावना रहन्छन्, अथवा सामानको तपाईँलाई ओसार पसार गर्ने गाडीहरूको अत्यधिक आगमन हुनसक्छ, जसले गर्दाखेरि इन्ट्री र एक्जिट दुईवटा गेट अलग अलग हुन सक्छन्, त्यो चाहिँ ध्यान दिनुपर्छ। अब एकै गेट छ भने त तपाईँको गृहवास्तुको र औद्योगिक वास्तुको गेट एकै प्रकारले राख्न सक्यो, तर अब यहाँ दुईवटा गेटको प्रसङ्गलाई अगाडि बढाउनु पर्यो भने विशेष ध्यान दिनुपर्छ। जस्तै तपाईँको पूर्व फेस छ भने तपाईँले पूर्वको उत्तरतर्फबाट गेट राख्नुभयो, त्यसमा आपत्ति भएन, त्यो चाहिँ इन्ट्री गेट मात्र भयो क्या, अब तपाईँको प्रवेश गर्ने छिट गेट। अब निष्कासन हुने, त्यहाँबाट प्रवेश गरिसकेपछि सामान बोकेर निस्किने गेट भनेको पूर्व फेस छ भने त्यसलाई आग्नेय कोणमा राख्न सकियो। यहाँ बिर्सेर पनि हामीले आग्नेय कोणमा इन्ट्रान्स र एक्जिट तपाईँले ईशान कोणमा राख्नु भने तपाईँको धराशायी स्थिति रहन सक्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरो, सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने हामीले विशेष रूपमा जबसम्म गेटको, मूल गेटको वास्तु अनुकूल बनाउँदैनौँ तबसम्म सकारात्मक प्रभाव शून्य हुन्छ।
मैले विभिन्न सङ्घ संस्था कार्यालय स्थानहरूमा हेर्ने गर्छु, गेटको अनुकूलता भइरहेको देख्दिनँ। अझ गेटको प्रभावकारितालाई अझै वृद्धि गर्नु छ भने तपाईँको कम्पनीको सिइओसँग म्याचिङ हुने तपाईँले अलिकति कलरको अनुकूलता बनाइदिनु भयो भने त्यो अझै शुभ फल दिनेवाला हुन्छ। त्यसैले गर्दाखेरि औद्योगिक अथवा कल कारखाना अथवा पनि कुनै पनि कार्यालयको सबभन्दा सुरुमा हामीले गेटलाई हेर्नु पर्यो। अब गेट तपाईँले इन्ट्रान्स पूर्वको छ भने तपाईँले पूर्वको उत्तरतिर बनाउने, यदि उत्तर छ भने उत्तरको पूर्वतिर बनाउने, यदि पश्चिम छ भने पश्चिमको तपाईँले उत्तरतिर बनाउने, यदि दक्षिण छ भने दक्षिणको पूर्वतिर बनाउने। यो दुईटा कुरालाई, यो चारवटा कुरालाई तपाईँले ध्यान दिने। अब यिनै अनुसार अनुकूल मिलाउँदै तपाईँले अर्को एक्जिट गेट पनि आफैले राख्न सक्नुहुन्छ, कुनै आपत्ति भएन, त्यसमा विवाद भएन। अब अर्को पक्ष तपाईँले के ध्यान दिनु पर्यो? अर्को पक्ष ध्यान दिने कुरा के छ भने वास्तुमा गेटको अनुकूलता सबभन्दा महत्त्वपूर्ण छ भने त्यो गेटबाट प्रवेश गर्ने व्यक्तिहरूको पनि औरालाई विशेष ध्यान दिनुपर्छ। अब जुन गेटबाट व्यक्तिहरू प्रवेश गर्छन् अथवा धेरै कर्मचारी हुने, 8-10 जना कर्मचारी हुनेको खासै त्यसमा प्रतिकूलता नआए पनि जहाँ चाहिँ सिफ्ट वाइज 3 सिफ्ट 4 सिफ्टमा काम, 3 सिफ्टमा एटलिस्ट काम चल्छ भने नेपाल सरकारले 8 घन्टाको ड्युटी राखिदिएको छ। जसअनुसार तपाईँले 3 सिफ्टमा काम गर्ने कुनै पनि कम्पनी छ, कुनै पनि तपाईँको औद्योगिक छ भने त्यहाँ चाहिँ विशेष ध्यान दिनुपर्छ। जस्तै जुट मिल जस्ता कल कारखानामा वास्तुको अनुकूलता विशेष हुनुपर्छ। यस्ता सङ्घ संस्थामा, यस्ता औद्योगिक क्षेत्रमा कर्मचारी अथवा त्यहाँ गर्ने कर्मचारीको बहावलाई ध्यान दिनुपर्दछ। त्यो बहावको नकारात्मक प्रभाव नहोस् भन्नको लागि घरको अथवा गेटको मूल गेटमा चाहिँ गेटको बाहिरपट्टि मङ्गल चिन्हहरू राखिदिने, स्वस्तिक पिरामिड राखिदिने, स्वस्तिकलाई राखिदिने, गणेशजीको यन्त्र राखिदिने, सूर्यको यन्त्र राखिदिने, यस्ता चिज राखेर औराको नेगेटिभिटीलाई खिच्ने काम गर्नु पर्यो क्या। त्यो औराको नेगेटिभिटीलाई खिचेर सकारात्मक प्रभाव वृद्धि गर्न सक्यो भने त्यसको शुभफलता, सहजता, सरलता बृहत्तर हुन्छ र त्यस्तो औद्योगिकबाट उन्नति प्रगति एकदम राम्रो हुन्छ। अब उद्योग सफल हुनु भनेको उद्योगको मालिक त ऊ सफल भइ नै हाल्यो, उसमा काम गर्ने कर्मचारीको सफलता पनि उत्तिकै हुन्छ। कर्मचारीलाई राम्रो सहजता सरलता प्राप्त हुने गर्छ। त्यसले गर्दाखेरि उद्योगको वास्तु त विशेष ध्यान दिनुपर्छ। एउटा उद्योगबाट सयौँ हजारौँ परिवार चलिरहेको हुन्छ, त्यसले गर्दाखेरि त्यसको वास्तु बृहत्तर अनुकूल हुनै पर्दछ। जुन अनुकूलताले गर्दाखेरि सकारात्मक प्रभाव, सकारात्मक सोचहरू अत्यधिक रूपमा बढी मात्रामा हुने गर्दछ। अब अरू हामीले के ध्यान दिनुपर्छ भने उद्योग स्थापना हुनुभन्दा अगाडि उद्योगको स्ट्रक्चर हुन्छ नि, इन्जिनियरिङ हुन्छ नि सुरुको फेजको, त्यसमा नै हामीले बृहत्तर ध्यान दिनुपर्दछ। त्यो ध्यान दिएको खण्डमा त्यसबाट सफलता, सहजता, सरलता बढी प्राप्त हुने गर्दछ। अब त्यो सुरुको फेजमा नै अनुकूलता बनाएर त्यसमा नकारात्मक ऊर्जा निवृत्ति हुने पिरामिडहरू प्रयोग गरेर सकारात्मकता वृद्धि गर्न सक्यो भने त्यसको प्रभावकारिता अझ वृद्धि हुने विशेष रूपमा गर्दछ। अब उद्योग स्थापना हुँदाखेरि हामीले गेटको अनुकूलता मिलायौँ। गेटको अनुकूलता मिलाएपछि चाहिँ अब सबभन्दा सुरुमा हामीले अफिस, जुन अफिसबाट तपाईँको सम्पूर्ण उद्योगको संरचनालाई हामी हेर्दछौँ, त्यो अफिसलाई ध्यान दिनु पर्यो। त्यो अफिसको अनुकूलता मिलाउन सक्यो भने त्यसबाट सफलता, सहजता र त्यहाँ गरेको कार्यले चाहिँ सफलता अझै वृद्धि हुन्छ। यसमा एउटा सिद्धान्त गृहवास्तु र औद्योगिक वास्तुमा एकै हुन्छ। घरको मूल व्यक्ति अथवा भनौँ कम्पनीको मूल व्यक्तिको बस्ने स्थान भनेको दक्षिण पश्चिमको कुना नै हुन्छ, जहाँ चाहिँ सुत्नको लागि प्रयोग हुन्छ नि, अब यहाँ कार्य गर्नको लागि प्रयोग हुन्छ, फरक यति हो। यो अनुसार तपाईँले आफ्नो सम्पूर्ण अफिसको सेटअप गरेर अगाडि बढ्नुपर्दछ। अब यो सेटअप गर्दा गर्दै तपाईँले एउटा कुरा के ध्यान दिनुपर्छ भने वास्तुको सकारात्मकता प्राप्त गर्नको लागि राखिने फर्निसिङ भित्रको इन्टेरियरलाई विशेष ध्यान दिनुपर्छ। जुन हामीले अघिल्ला कार्यक्रमहरूमा वास्तुको पञ्चतत्त्वको बारेमा चर्चा गऱ्यौँ। पञ्चतत्त्व भनेको पृथ्वी, जल, तेज, वायु, आकाश। यो पञ्चतत्त्वको तालमेल त सबै ठाउँमा मिल्नै पर्छ, निर्विकल्प छ यो। आग्नेय कोणमा अग्निकोण हुनुपर्छ, नैऋत्य कोणमा तपाईँलाई हुनुपर्ने चिजलाई नैऋत्य कोणमा राख्नु पर्यो, वायव्य कोणमा हुनुपर्ने चिजलाई वायव्य कोणमा राख्नु पर्यो, ईशान कोणमा हुनुपर्ने चिजलाई ईशान कोणमा राख्नु पर्यो। अथवा जल तत्त्वलाई प्रदान दिने स्थानमा जल तत्त्व राख्नु पर्यो, अग्नि तत्त्वलाई दिने अग्नि तत्त्व राख्नु पर्यो। सम्पूर्ण चिजलाई चाहिँ अनुकूल मिलाएर अब जुन उद्योगको ढाँचा हुन्छ, उद्योगको संरचना हुन्छ, यसमा ध्यान दिनुपर्छ। अब उद्योगको ढाँचा, उद्योगको संरचनामा हामीले अलिकति ध्यान दिनुपर्ने पक्ष के छ भने नि, कुनै पनि उद्योगमा उत्पादन हुन्छ, म्यानुफ्याक्चरिङ हुन्छ, त्यो म्यानुफ्याक्चरलाई विशेष ध्यान दिनु पर्यो। सबभन्दा सुरुमा तपाईँको म्यानुफ्याक्चरले तपाईँको स्थानमा गर्दाखेरि कुनै पनि उद्योग, कल कारखाना, औद्योगिक क्षेत्र चाहिँ क्लकवाइज गोलो घडी जसरी घुमेको हुनुपर्छ। अब यसको मतलब अफिसको सेटअप चाहिँ गोलो हुनुपर्छ भनेको नि क्लकवाइज कम्पनीको कार्य हुनुपर्दछ। भनेपछि सबभन्दा सुरुमा हाम्रो कम्पनीमा आउने भनेको, औद्योगिकमा आउने भनेको, उद्योगमा आउने भनेको कच्चा पदार्थ। एक कच्चा पदार्थको स्थान यस्तो स्थान हुनुपर्छ जुन स्थानबाट चाहिँ तपाईँको कम्पनीको कार्य सुरु हुन्छ भने त्यो कार्य हुँदै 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 तपाईँको प्रोडक्सनबाट निक्लिँदाखेरिसम्म तपाईँको कम्पनीको कार्य चाहिँ क्लकवाइज घुमेको हुनुपर्दछ। भनेपछि जसरी घडीको सुई घुम्छ त्यसरी नै तपाईँले ती चिजहरूलाई स्थापना गर्नु पर्यो। कच्चा पदार्थलाई तपाईँले सबभन्दा सुरुमा प्रयोग गर्ने अथवा त्यसलाई तपाईँले कुनै पनि, यहाँ चाहिँ मैले अब दिशाको चर्चा गर्ने, पूर्व दिशा छ, दक्षिण दिशा छ, पश्चिम दिशा छ, उत्तर दिशा भएर फेस भएको भूमि छ, यसमा कुनै आपत्ति भएन। जुन भूमि जता फेस भए पनि तपाईँले सपोज पूर्व दिशाको फेस भएको भूमि छ भने तपाईँले पूर्व दिशाको तपाईँको गेट मैले कहाँ राख्ने भने उत्तरतिर भने त्यतातिर गेट राखेर अलिकति छोडेर तपाईँले अफिस सेटअप गरिसकेपछि अब क्लकवाइज राख्दाखेरि तपाईँको दक्षिणतिर तपाईँको र मेटेरियल राख्ने व्यवस्था हुन्छ यो पूर्व दिशामा। अब यही चिज दक्षिण दिशा छ भने तपाईँको दक्षिणबाट प्रवेशद्वार हुन्छ, कहाँ हुन्छ? दक्षिणको पूर्वबाट प्रवेशद्वार हुन्छ। अनि दक्षिणको पश्चिममा तपाईँको अफिस सेटअप हुन्छ। अनि अब पश्चिमतिर तपाईँको कम्पनीको र मेटेरियल राख्ने व्यवस्था मिल्यो। तर पूर्व फेस भएको भूमि छ भने अझै उत्तम फलदायी हुने गर्दछ, किनभने यसको चाहिँ पूर्ण वास्तुको सेटअप मिल्छ। दक्षिणतिर तपाईँले र मेटेरियल कच्चा पदार्थ भनौँ त्यसलाई राख्नुभयो। कच्चा पदार्थ दक्षिणतिर राखिसकेपछि अब यो दक्षिणको पश्चिमतिर नैऋत्य कोणमा तपाईँले अब त्यहाँ मेसिनहरूलाई सेटअप गर्न सक्नुहुन्छ, पश्चिमतिर मेसिनहरूलाई सेटअप गर्न सक्नुहुन्छ, जुनले चाहिँ म्यानुफ्याक्चर उत्पादन गर्ने कार्य गर्छ। उत्पादन गर्ने काम कहाँ भयो त भन्दाखेरि दक्षिणको पश्चिमको कुना नैऋत्य कोण अथवा पश्चिम दिशा, यी स्थानसम्म तपाईँले कम्पनीको कुनै पनि मेसिनहरूलाई सेटअप यस्तो तरिकाले राख्नुहोस् स्टेप बाई स्टेप होस् क्या। प्लास्टिक राख्ने ठाउँमा प्लास्टिक राख्ने ठाउँ पऱ्यो, त्यसपछि प्लास्टिक तपाईँको रोल भएर अर्को ठाउँमा जान्छ भने त्यो ठाउँमा राख्नु पऱ्यो, अथवा कुनै पनि कार्य हुन्छ नि त्यसको साइकलिङ चाहिँ एकदम मिलाउनुपर्छ। एउटा यता हुने त्यसपछि काम उता हुन्छ अनि त्यसपछि पनि फेरि यता हुन्छ भने त्यो गलत हुन्छ। त्यो साइक्लिङलाई चाहिँ विशेष रूपमा मिलाएर अगाडि हिँड्नु पऱ्यो। त्यसपछि र मेटेरियलबाट मेसिनमा सामान जान्छ, मेसिनबाट सामान प्रोडक्ट कुनै पनि उत्पादन हुन्छ। यहाँ हामी प्रसङ्ग गरौँ कुनै पनि खाद्य पदार्थको। सबभन्दा सुरुमा यसको सामान आउँछ, दक्षिणतिर बस्यो, मैदा हुन्छ, पिठो हुन्छ, बिस्कुटेको उत्पादन भइरहेछ नि, त्यो चाहिँ तपाईँलाई दक्षिणतिर यसको गोदाममा र मेटेरियलहरू, मैदाहरू, पिठोहरू जेको भन्छ त्यो चिज हामीले दक्षिणतिर राख्यौँ। अब त्यसलाई चाहिँ मुस्ने काम गर्नु पर्यो, पानीले हालेर त्यो पिठोलाई मुस्ने काम हुन्छ, त्यो ठाउँमा ध्यान दिनु पर्यो। त्यसपछि पकाउने मेसिनहरूको स्थानलाई चाहिँ विशेष ध्यान दिनु पर्यो। त्यसपछि त्यो बिस्कुटको मेटेरियल बनेर तपाईँको प्याकेजिङ अलग्गै हुन्छ अथवा प्याकेजिङ एकै स्थानमा हुन्छ, त्यो आफै ध्यान दिनु होला। जुन मेसिनले प्रयोग गरिन्छ त्यो प्याकेजिङसम्म पुगेर पश्चिमसम्म तपाईँको प्याकेजिङ हुनु पर्यो। यो प्याकेजिङ पश्चात अब तपाईँको बिस्कुटलाई अथवा कुनै पनि खाद्य वस्तु छ, यो वस्तुलाई तपाईँले राख्नुपर्ने स्थान भनेको वायव्य कोण, स्टक स्थान गर्ने राख्ने। त्यो स्टकलाई तपाईँले राख्ने काम कहाँ गर्नुहुन्छ त भन्दा वायव्य कोण। वायव्य कोण भन्नाले पश्चिम र उत्तरको कुनामा। अब यहाँ वायव्य कोणमा नै किन स्टक राख्नुपर्छ भन्ने कुरालाई विशेष ध्यान दिनु। वायव्य कोण चञ्चलावृत्ति स्थान हो। एक, यो स्थानमा कुनै सामान स्थिर रूपमा कहिले पनि बस्न सक्दैन। र अर्को कुरा, यहाँ चाहिँ 49 वायु, 51 50, 51 50 वायु भन्छौँ हामी, 49 वायुको गति र वायुको बृहत्तर स्थान भएकोले गर्दाखेरि यो स्थानमा बिग्रिने सम्भावना एकदम कम हुन्छ। दुईटा फाइदा भयो, एउटा त्यो स्टक रहन पनि सक्दैन, अर्को थोरै रहेको स्टकको बिग्रिने सम्भावना पनि कम हुन्छ। तपाईँले यसको एनालाइसिस चाहिँ तपाईँले आफूले गर्न सक्नुहुन्छ क्या। आफ्नो घर बस्ने स्थान वासस्थानको तपाईँले वायव्य कोणमा एक गिलास पानी राख्नुहोस्। वायव्य कोण भनेको दक्षिण र पश्चिमको कुनामा एक गिलास पानी राख्नुहोस्। घरको कोठाको पुरै घरको स्ट्रक्चरको वायव्य कोण भनेको दक्षिण र उत्तर र पश्चिमको कोठामा एउटा तपाईँले गिलास पानी राख्नुहोस् र अर्को पानी तपाईँले पूर्वतर्फ राख्नुहोस् र दुईवटा पानीको हरेक दिन लिएर हेर्दै जानुहोला। केही नभए पनि एक दिन दुई दिन ढिलो पानीको अलिकति क्वालिटी गुणस्तरमा चाहिँ परिवर्तन आउन थाल्छ। तर जति पूर्वको चाँडो क्वालिटी परिवर्तन हुन्छ त्यति उत्तर र पश्चिमको कुनाको क्वालिटीमा परिवर्तन हुँदैन। त्यसैले गर्दाखेरि वायव्य कोणमा बनिसकेको सामान, म्यानुफ्याक्चर भइसकेको सामानलाई वायव्य कोणमा राख्ने। यति गरिसकेपछि अब यो सामान त तपाईँलाई मार्केटमा फ्लो हुनु पर्यो। मैले दुईवटा कुरा चर्चा गरेँ। वायव्य कोणमा सामान राख्दा दुईवटा कुरा फाइदा के भन्दा यहाँ बिग्रिने सम्भावना कम, दोस्रो कुरा स्टकमै सीमित हुँदैन, यो मार्केटमा गएर चाँडो चाँडै सकिने काम गर्छ। भनेपछि जुन फ्याक्ट्री छ त्यो औद्योगिक क्षेत्रमा त्यो चिज चाहिँ स्टक भएर कहिले बस्दैन। यो दुईवटा कार्य गरेपछि चाहिँ अब यो सामानलाई उत्तर दिशाको कुनामा तपाईँले कुनै एउटा सानो अफिसको सेटअप जस्तो बनाएर त्यसलाई चाहिँ तपाईँले माल सामान चाहिँ जाने स्थानतर्फलाई विशेष ध्यान दिनुहोला र उत्तर हुँदै ईशान कोणबाट अब त्यो सामान निक्लिन्छ। भनेपछि क्लकवाइज घुम्दै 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 औद्योगिक तपाईँको औद्योगको चाहिँ ईशान कोणबाट अब बाहिर निक्लियो भन्दाखेरि यो जिरोको लेभल क्लकवाइजको लेभल मिल्यो भने वास्तुको प्रभावकारिता बृहत्तर हुन्छ, उद्योगमा वास्तुको सकारात्मक फल बृहत्तर प्राप्त हुन्छ। र यो त मैले जस्ट जिस्टको रूपमा मात्र प्रयोग गर्दैछु, किन भन्दाखेरि यहाँ चाहिँ मैले म्यानुफ्याक्चरिङ र मेटेरियल म्यानुफ्याक्चर गर्ने मेसिन र म्यानुफ्याक्चर भएर तपाईँको उत्पादित वस्तु राख्ने स्थान र निक्लिने स्थानको सम्म चर्चा गरेँ। अब यति चिज गरिसकेपछि तपाईँको एकतर्फको वास्तुको अनुकूलता मिल्न जान्छ, जसले सकारात्मक प्रभाव सकारात्मक फल अधिक र बृहत्तर रूपमा हुने गर्दछ। हामी तपाईँहरूलाई ज्योतिष, वास्तु, रत्न, धर्म, पर्व, संस्कार, संस्कृतिको बारेमा बृहत्तर चर्चा गर्छौँ। पूर्ण जिज्ञासा पठाउनु, समाधान निवारण उपाय हामी अवश्य दिनेछौँ। र आज हामी विशेष रूपमा औद्योगिक वास्तुको अनुकूलतालाई कसरी वृद्धि गर्न सकिन्छ भन्ने चर्चा गर्छौँ। उद्योग कल कारखाना वृद्धि हुनु राम्रो हो, तर वृद्धि वास्तु अनुकूलता हुँदै गयो भने अझै सकारात्मक प्रभाव वृद्धि हुन्छ। मैले चर्चा गरेँ उद्योगको सेटअप यो हिसाबले गर्नुपर्दछ कि जुन सेटअप चाहिँ तपाईँको क्लकवाइज हुनुपर्दछ। यो क्लकवाइज हुँदाखेरि के हुन्छ, सकारात्मक प्रभाव धेरै हुन्छ, ऊर्जाको प्रभाव धेरै हुन्छ। यसमा हामीले ध्यान दिनुपर्ने आधारभूत सिद्धान्त छँदैछ। यस्तै यसमा जल तत्त्वको स्थान पूर्व उत्तरको कुना हुनैपर्छ, यो सर्वविदितै छ। अग्निसँग रिलेटेड तत्त्वहरूलाई हामीले आग्नेय कोण यानि कि पूर्व दक्षिणको दिशामा हुनैपर्छ, यो सर्वविदितै छ। यी चिजलाई ध्यान दिँदै सकारात्मक प्रभावलाई वृद्धि गर्दै अगाडि बढ्न सक्यो भने सफलता सहजता राम्रो हुन्छ। र सबभन्दा ठुलो कुरा भनेको नर्थ इस्ट पूर्व उत्तरको कुनालाई सफा सुग्घरलाई विशेष ध्यान दिनुहोला र नैऋत्य कोण पश्चिम र दक्षिणको कुनालाई थोरै उचाइतर्फ, हाइटतर्फ बढाइदिनु होला, जसले गर्दाखेरि तपाईहरूको उन्नति, प्रगति र त्यो औद्योगिक क्षेत्रको उन्नति, प्रगति अधिक रूपमा हुने गर्दछ। उद्योगभित्रका सानसाना जुन डिपार्टहरू हुन्छन्, सानसाना आफ्नो कार्यलाई सञ्चालन गर्ने क्षेत्र हुन्छन्, त्यो क्षेत्रलाई पनि वास्तुको अनुकूलता र सबभन्दा ठुला कुरा र ठुलो कुरा त्यो ठाउँमा इलेक्ट्रोम्याग्नेटिक फिल्ड कुन मात्रामा छ, रेडिएसनको प्रभाव कति मात्रामा छ र जियोपैथिक स्ट्रेस कति मात्रामा छ भन्ने कुरालाई बुझेर अगाडि बढ्नुभयो भने सफलता, सहजता, सरलता बृहत्तर प्राप्त हुन्छ। दर्शकवृन्द, हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निभाडो उपाय दिनेछौँ। पूर्वीय दर्शन, संस्कार र संस्कृतिको बारेमा स्पष्ट र पूर्ण जिज्ञासा राख्नुहोस्। हामी ज्योतिष, वास्तु, रत्न, धर्म, पर्व, संस्कार, संस्कृतिको बारेमा बृहत्तर चर्चा र वास्तुका बारेमा बृहत्तर चर्चा गर्छौँ। र हामी औद्योगिक वास्तुको हामीले आजदेखि सिजन अथवा औद्योगिक वास्तुको साप्ताहिक कार्यक्रम सुरु गर्छौँ। यो सप्ताह हामी विशेष रूपमा उद्योग र कल कारखाना कसरी वृद्धि गर्न सकिन्छ, त्यसको प्रभावकारिता कसरी वृद्धि गर्न सकिन्छ, यसको बारेमा विशेष रूपमा चर्चा गर्छौँ। दर्शकवृन्द, यिनै चर्चा परिचर्चाका साथ ज्योतिष दर्पण कार्यक्रम आजलाई यति नै। म ज्योतिष सुभाष गौतम बिदा लिन्छु। हेर्दै गर्नुहोला मकाल टेलिभिजन। आजको दिन शुभ रहोस्। नमस्कार।